ॐ चरितं देवदेवस्य महादेवस्य पावनम् अपारं परमोदारं चतुर्वर्गस्य साधनम्। गौरी विनायकोपेतं पञ्चवक्त्रं त्रिनेत्रकं शिवं ध्यात्वा दशभुजं शिवरक्षं पठेन्नर। ॐ नमः शिवाय। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। परमादरणीय श्रद्धालु भक्तजनहरू, आजको अमृतमय कथा सत्रमा शिवपुराण अन्तर्गतमा रहेको विद्वेश्वर संहिताको हामीले अथाष्टम अध्यायको अष्टम अध्यायको कथालाई श्रवण गर्नेछौँ, जहाँ शिवजीको अनुग्रहको विषयमा आइराखेको छ। ओम नमः शिवाय। श्रावण महिनामा यो अत्यन्त दुर्लभ परम पावन कथालाई श्रवण गर्नाले मात्रै मनुष्यको सद्गति प्राप्ति हुने गर्दछ। आउन सुरुवात गरौँ, आजको कथा प्रसङ्गमा जोडिने कोसिस गरौँ सबै भक्तजनहरू। ओम श्री गणेशाय नमः, श्री दक्षिणामूर्तये नमः, उमामहेश्वराभ्यं नमः। नन्दिकेश्वर उवाच। ससरजात महादेव पुरुषं कञ्चिदद्भुतं भैरवाख्यं भ्रुवो मध्याद् ब्रह्मादर्पजिघांसयां सवै तदाह तत्र पतिं प्रणम्य शिवमङ्गणे किं कार्यं करवाण्यत्र शीघ्रमाज्ञापय प्रभो। शिव उवाच। वत्सयोऽयं विधि साक्षात् जगतामाददय्युतं नूनमरचय खड्गेन तिग्मेन जवसा परं सवै गृहीत्वैककरेण केशं तत्पञ्चमं दीप्तः मसत्यभाषिणं छित्त्वा शिरोऽस्याः निहन्तुमुद्यत प्रकम्पेन खड्गमतिस्फुरं करै पिता तवोत श्रेष्ठ विभूषणाम्बरः सग्रो तरियामलकेश संहिता। नन्दिकेश्वर भगवानले भन्दै हुनुहुन्छ, महादेवले त्यसपछि आँखी भौका बीचबाट भैरव नामका कुनै अद्भुत पुरुषलाई ब्रह्माको सेखी झार्न उत्पत्ति गर्नुभएको थियो। हे प्रभु, स्वामी शिवलाई गोडामा प्रणाम गरेर उनले त्यही नै अब म यहाँ के गरौँ, चाँडै आज्ञा दिनुहोस् भने। शिवजीले भन्नुहुन्छ, हे बाबु, साक्षात् जगतका प्रथम श्रेष्ठ देवता भन्ने ब्रह्मालाई अवश्य धारिला खड्गले खुब सेवा गर। एउटा हातले कपालमा समातेर उनले ती असत्य बोल्ने ब्रह्माको पाँचौँ शिर अर्थात् छिनाउँदै मार्नका लागि तयार भएर कामदै प्रष्ट रूपमा हातले खड्ग उज्याए। तपाईँका पिता आभूषण, लुगा, माला, पछ्यौरा र पवित्र केशको गुजुल्टो समेत छोडेर हावाका भेगले कामेको लहरो लहरो जस्तै भएर भैरवका चरण कमलमा पसारा परे। हे बाबु, ब्रह्मालाई हेर्ने इच्छा गरेर तब कृपालु अच्युतले हाम्रा स्वामीका चरण कमललाई आँसुले आँखा भिजाउँदै बालकले आफ्ना पितालाई भने झैँ बोले। अच्युतले भन्नुहुन्छ कि हे ईश्वर, उहिले तपाईँकै कृपाले यिनलाई पाँच मुखे चिनारी दिएको थियो, त्यसैले विधाताप्रति अनुग्रह गर्दै अहिले उनलाई कृपा गरेर क्षमा गर्नुहोस्। यसरी अच्युतले स्तुति गरेपछि देवताहरूका सामुमा नै ईश्वर सन्तुष्ट भएर ब्रह्मालाई दण्ड दिनबाट भैरवलाई रोके। एउटा टाउको घुमाएका कपटी ब्रह्मालाई त्यसपछि महादेवले भने, हे ब्रह्मा, तिमी अर्थात् टुनी अर्थात् ठुलिन खोज्दा स्वाट भयो र यस्तो प्रकारले जहाँ त्यसो भएको हुनाले लोकमा तिम्रो प्रतिमा र स्थान मन्दिर आदि केही हुने छैनन्। ब्रह्माले भन्नुहुन्छ, हे महाविभूति स्वामी, आज खुसी हुनुहोस्। मेरो यस्तो प्रकारको यो शिर काटिनुलाई मैले वर मागेको अर्थात् मानेको छु। जगतका कारण पर्वतका निवासी दोषहरू सहने पर्वत जस्तो कठोर धनुष धारण गर्ने दीनबन्धु तपाईँ शम्भु भगवानलाई नमस्कार छ। ईश्वरले भने, हे बाबु, अनुशासनको डर नहुनाले सारा देश नै विनाश हुनेछ। त्यसैले तिमी दण्ड दिन योग्यलाई दण्डित गर र लोकको व्यवस्था सम्हाल, तिमीलाई परम दुर्लभ वर दिन्छु। त्यसलाई ल्याऊ र विशाल गृहस्थका यज्ञहरूमा तिमी गुरु हुनु। तिमी बिनाको त्यो यज्ञ दक्षिणासहित निष्फल हुनेछ। त्यसपछि झुटो साक्षी बक्ने ठग अर्थात् केतकलाई भने, हे दुष्ट केतक, त मूर्ख, यहाँबाट परभाग परम प्रिय पुष्प भए पनि मेरो पूजाका लागि योग्य भइनस्। महादेवले केतकीलाई यसो भनेपछि त्यही नै सबै देवताहरूले पनि नजिकैको त्यस केतकलाई अन्यत्र धपाए। केतकले भन्यो, हे नाथ, तपाईँलाई नमस्कार छ प्रभु, तपाईँको आज्ञा अर्थात् आज्ञाले मेरो जन्म निष्फल भयो, मेरो पाप क्षमा गरेर सफल गराउनुहोस् भगवान। जानी नजानी गरेको पाप तिम्रो सम्झनाले नाश हुनेछ। यस्ता हजुरलाई देख्दा मेरो मिथ्या दोष कसरी हुन्छ? केतकले सभास्थलमा भगवानलाई त्यसरी गरेर स्तुति गरेपछि ईश्वरले भन्नुहुन्छ, मैले धारण गर्ने योग्य तिमी छैनौ, यो कुरो सत्य हो, मेरो आफ्नाले तिमीलाई धारण गर्नेछन्, त्यसपछि तिम्रो जन्म सफल हुनेछ, चन्दुवाका रूपमा तिमी ममाथि नै रहनेछौ। भगवानले केतकीलाई यस्तो अनुग्रह गरेपछि ब्रह्मा र माधव सबै देवताहरूको स्तुति पाउँदै सभाका बीचमा बसे। जय बोलो शिवशङ्कर भगवानको जय होस्। इति श्री शिवमहापुराणे प्रथमायां विद्येश्वर संहितायां शिवानुग्रह वर्णनं नामाष्टमो अध्याय। आइरहेको छ भगवान शिवजीको महेश्वर स्वरूप। नन्दिकेश्वर उवाच तत्रान्तर्हितौ च नाथं प्रणम्य विधिमाधवौ बद्धाञ्जलिपुटो तूष्णीं तस्थस्तु दरक्षे वामनौ तत्र संस्थाप्यतौ देवं सकुटुम्बवरासरे पूजयामासतु पूज्यं पुण्यै पुरुषवसतुभिः। पौरुषं प्राकृतं वस्तुं ज्ञेयं दीर्घाल्पकालिकं हारनुपुरकेयूर किरीटमणिकुण्डलै यज्ञसूत्रोत्तरीयस्रव क्षौममाल्याङ्गुलीयकै पुष्पताम्बुलकर्पूर चन्दन गुरुलेपनै। नन्दिकेश्वर भगवानले भन्नुहुन्छ कि विधि र माधव दुवै त्यसपछि भगवानलाई प्रणाम गरेर ती दुवै हात जोड्दै चुप लागेर दायाँ बायाँ बसे। परिजनसहितका पूज्य देवलाई ती दुवैले त्यहाँ सुन्दर आसनमा राखेर पवित्र पुरुष अर्थात् पुरुष वस्तुहरूले पूजा गरे। अविनाशी अर्थात् अल्पकालीन र दीर्घकालीन वस्तुहरूलाई पुरुष वस्तु भनिन्छ। हार, नुपुर, केयुर, किरीट र मणिकुण्डलहरूद्वारा पूजा गरे। जनै, उत्तरीय वस्त्र, पुष्पमाला, औँठी, पुष्प, ताम्बुल, कर्पूर, चन्दन र अगरुको लेपनले पूजा गरे। धूप, दीप, श्वेत छत्र, पङ्खा, ध्वजा, चामर आदि अन्य दिव्य उपहार सहितले मन वचन भन्दा पनि अर्थात् फर रहेकालाई पूजा गरे। पशुहरूले नभेट्ने महादेवका लागि मात्र योग्य जे जति श्रेष्ठमा वस्तुहरू थिए ती सबै चढाएर पूजा गरे। सबै ती वस्तुहरूलाई पनि ईश्वरले सबैलाई हित गर्ने इच्छाले खुसी हुँदै सभासदहरूलाई क्रमशः अलग अलग दिए। ठुलो हल्ला खल्ला ती वस्तुहरू लिनका लागि त्यहाँ भएको थियो र त्यहाँ नै ब्रह्मा र विष्णुले पहिले शङ्कर भगवानलाई पूजा गरे। भक्ति बढाउने ती दुवैलाई खुसीले मुसुक हाँस्दै नम्र बनेर भने। ईश्वरले भन्नुहुन्छ, हे बाबुहरू, यस महान दिनमा पूजा गरेकाले म तिमीहरूसँग खुसी छु। शिवरात्रि भन्ने नाममा प्रसिद्ध भएर मेरो प्रिय तिथिका रूपमा यो दिन अबदेखि महान पुण्यशाली हुनेछ। मेरो लिङ्ग र मूर्तिमा यस दिनमा जसले पूजा गर्छ त्यो मानिस जगतको सृष्टि स्थिति आदि कर्म गर्न सक्ने हुन्छ। इन्द्रिय संयम गरिकन अहोरात्र निराहार बस्दै अथवा सामर्थ्य अनुसार नठगिकन विधिपूर्वक पूजा गर्नुपर्दछ। वर्ष दिन नित्य मेरो पूजा गरेको जुन फल हो त्यही फल तत्कालै शिवरात्रिमा मेरो पूजा गर्नाले पाउँछ। समुद्रबाट निस्केको चन्द्रमा झैँ मेरो यो धर्मवृद्धिको समय हो। प्रतिष्ठा आदि उत्सव जहाँ हुन्छ त्यहाँ मेरा मङ्गल स्थानहरू छन्। र यसै गरिकन फेरि जुन ठाउँमा म स्तम्भका रूपमा पहिले नै प्रकट भएको थियो अर्थात् भए त्यो मार्गशीर्षका समयमा पनि म उमापतिलाई उसले मेरो मूर्ति वा लिङ्गमा दर्शन गर्छ। ऊ कार्तिक अर्थात् कार्तिकेय भन्दा पनि मेरो प्रिय हुनेछ। दर्शन मात्रै गरे पनि त्यस शुभ दिनमा पर्याप्त हुन्छ। अझ अधिक अर्थात् अधिक पूजा गर्दा भनेर नसकिने फल पाइन्छ। त्यस युद्ध भूमिका बीचमा म जुन तेजिलो लिङ्ग स्तम्भ अर्थात् रूपमा प्रकट भएँ त्यस स्थानलाई लिङ्ग स्थान भनिनेछ। हे पुत्रहरू, आदि अन्तहीन यो स्तम्भ संसारले दर्शन गर्न र पूजा गर्नका लागि निश्चय नै सानो मात्र हुनेछ।
भोगको वाहन गर्ने यो लिङ्ग भुक्ति र मुक्तिको साधन हो। यसको दर्शन स्पर्श र ध्यान गर्नाले प्राणीको जन्म मुक्त हुन्छ। अग्निको पर्वत जस्तो जहाँ यो लिङ्ग प्रकट भयो, अरुणाचल भनेर त्यो ठाउँ प्रसिद्ध हुनेछ। महान तीर्थहरू पनि यहाँ धेरै थरीका हुनेछन् र यहाँ प्राणी बसे पनि मेरो पनि मुक्त हुनेछ। मानिसको आवास, कल्याणकारी रथयात्रा आदि उत्सव र यहाँ होम जप आदि सबै गर्दा कोटि गुणा फल पाइन्छ। मेरा सबै क्षेत्रहरूभन्दा त्यही क्षेत्र महत्त्वपूर्ण छ। यसको स्मरण गर्नाले नै प्राणीको मुक्ति हुन्छ। त्यसैले यो महान क्षेत्र अत्यन्त सुन्दर छ र सबै कल्याण र सबैलाई मुक्ति दिने पवित्र पनि छ। यहाँ लिङ्ग वा लिङ्गधारी महा ईश्वरलाई नै पूजा गरेपछि सालोक्य, सामिप्यम, सारूप्य र साष्टी मुक्ति पनि पाउँदछ। यहाँ पूजा आदि कर्मले सायुज्य आदि यी पाँच फल मिल्दछन्। तिमीहरू सबैले सबै इच्छित फल चाँडै पाउनेछौ भन्दै नन्दिकेश्वरले भन्नुहुन्छ। विनम्र भएका ब्रह्मा विष्णुलाई भगवानले यस्तो कृपा गरेर पहिले युद्धमा जे जति सैन्य आपसमा मरेका थिए सार्थकतापूर्वक तिनीहरूलाई आफ्नो शक्तिका अमृतधाराले उठाए र ती दुईको मूर्खता र वैरीपन हटाउन उनीहरूले भने, मेरा सकल र निष्कल यी दुवै स्वरूप छन्। यस्तो स्वरूपहरू कसैको नहुनाले म बाहेक सबै अनिश्वर हुन्। हे पुत्रहरू, पहिलो स्तम्भ रूप र पछाडि साकार रूप हुनाले निष्कललाई ब्रह्मा र सकललाई ईश्वर भनिएको छ। दुवै स्वरूप मेरा अति प्रसिद्ध छन्, म बाहेक कसैका छैनन्। त्यसैले ईश्वरमा ईश्वरता तिमीहरू अरू कसैको कतै छैन। अज्ञान अर्थात् अज्ञानताले ईश्वर हुँ भन्ने तिमीहरूले त्यो अर्थात् महाअद्भुत घमण्डलाई अर्थात् निराकरण गर्नका लागि म यहाँ युद्धका मैदानमा प्रकट भएँ। आफ्नो घमण्ड छोड अर्थात् छोड र म ईश्वरमा मन लगाऊ। मेरै कृपाले संसारमा सबैको सार्थकता प्रकट हुन्छ। गहन तात्पर्य अथवा प्रमाण रहेको यस रहस्यमय ब्रह्मा तत्त्वलाई तपाईँको प्रेमले म बार बार भन्दछु। साकार र निराकार स्वरूपको परम ब्रह्मा म नै हुँ। ब्रह्मा हुनाले नै ईश्वर म हुँ र मेरो काम कृपा आदि गर्नु हो। हे ब्रह्मा र केशव पुत्रहरू, बृहत हुनाले र बढाउने हुनाले ब्रह्मा म नै हुँ। समत्व तथा व्यापक हुनाले पनि म आत्मा हुँ। अन्य सबै जीवहरू अनात्मा छन् भन्ने निसन्देह छ। अनुग्रहदेखि स्वर्गसम्मका जगतका पाँच कार्य मेरा हुन्। ईश्वरता ममा नै छ, म बाहेक अरू कसैमा नित्यता छैन। पहिले ब्रह्मतत्त्वको बोध गराउन निष्कल लिङ्ग प्रकट गरे। त्यसकारण अज्ञात ईश्वरता तिमीहरूलाई चिनाउन म साक्षात् ईश्वर नै उसै क्षणमा सकल भए। अबदेखि ममा छिटै ईश्वरत्व र सकलत्व जान्नु, किनभने यो निष्कल स्तम्भ मेरो ब्रह्मत्व सूचक हो। हे पुत्रहरू, लिङ्गको लक्षण भएको हुनाले यो मेरो चिन्ह हुनेछ। त्यसैले तिमी दुवैले यसलाई नित्य पूजा गर। मेरा स्वरूप यसले नित्य मेरो निकटमा गराउँछ। लिङ्ग र लिङ्गधारीमा भेद नभएकाले यी दुवै सधैँ महान र पूज्य छन्। हे पुत्रहरू, यस प्रकारको मेरो लिङ्ग जसले जहाँ स्थापित गर्छ प्रतिष्ठा नगरे पनि म त्यहीँ रहेको हुन्छु। एक लिङ्गको स्थापनाको फल मेरो समता हो। दुईटा लिङ्ग स्थापना गर्दा त मसँग एकाकार हुने नै फल हुन्छ। मुख्य रूपमा लिङ्ग नै स्थापना गर्नुपर्दछ, मूर्ति गौण हो। लिङ्गको अभावमा सबैतिर मूर्ति राख्दा पनि त्यो क्षेत्र मानिँदैन। इति श्री शिवमहापुराणे प्रथमायां विद्येश्वर संहितायां शिवस्य उमा अर्थात् महेश्वरा विधान वर्णनम नाम नवमो अध्याय। जय बोलो शिव शङ्कर भगवानको जय होस्। हरे शिव जटाधारी, हे शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी। जय बोलो शिव शङ्कर भगवानको जय होस्, उमा महेश्वर भगवानको जय होस्, श्री शिव महापुराणको जय होस्।